दर्शकवृन्द, गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका मापदण्ड विपरीतका सुरक्षाकर्मीलाई 24 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएका छन्। लामिछानेको निर्देशन अनुसार मन्त्रालयका प्रवक्ता तथा सहसचिव फणिन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मात्र सुरक्षा निकायलाई निर्देशन दिएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउनका लागि मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 जारी गरेर कार्यान्वयनमा ल्याएको छ। उक्त कार्यविधिमा तोकिए अनुसार बहालवाला तथा पूर्व कर्मचारी तथा सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरी सकिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिनु हुन सबैमा अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। सोमबार मात्रै लामिछाने गृहमन्त्रीमा नियुक्ति भएकामा कार्यभार सम्हाले लगत्तै उनले यस्तो निर्णय लिएका हुन्। यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मङ्गलबार बिहान 9:30 बजे मन्त्रालय पुगेका थिए। कार्यालय खुल्ने समय 10 बजे भए पनि उनी आधा घण्टा अघि नै मन्त्रालय पुगेका हुन्। मन्त्री रविले सोमबार पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हालेका थिए। गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंह मन्त्रीभन्दा पनि ढिलो हाजिर भएका छन्। सचिव सिंह बिहान 9:50 बजे मन्त्रालय पुगेका हुन्। मन्त्री पहिले आएर बसेपछि अन्य कर्मचारीले समेत हतार हतार मन्त्रालय आएर हाजिर गरेका छन्। मन्त्रीको कार्यकक्ष बाहिर पुष्पगुच्छा लिएर केही व्यक्ति बधाई दिन आएका थिए। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पहिलो अवसरमा नै उपप्रधान तथा गृहमन्त्री पाएर राजनीतिक छलाङ मारेका छन्। त्यसो त उनले राजनीतिक दल खोलेको 6 महिनाभित्रै प्रतिनिधि सभामा 20 सिट जितेर चौथो ठुलो दल बन्न सफल भएका थिए। त्यो पनि लामिछानेको राजनीतिक छलाङ नै थियो। उनले एकपछि अर्को छलाङ मार्न सफल भएका हुन्। एमाले माओवादीको नयाँ सत्ता गठबन्धनमा सहभागी भएका राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष लामिछानेले जब सोमबार मन्त्री परिषद गठन हुँदा उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारी पाए तब सर्वसाधारण चकित जस्तै भए। कतिपयले त यसलाई फिल्म जस्तै तुलना पनि गरे। रवि उपप्रधानमन्त्री तथा गृहमन्त्री हुँदा 3 घण्टाको फिल्मको कथा हेरे जस्तो अनुभूति गरेको सर्वसाधारणले भने। उनी शीतल निवासमा गृहमन्त्रीको शपथ लिएर सिंहदरबारमा जाँदा गृह मन्त्रालयमा छुट्टै माहौल सिर्जना भएको थियो। गृह प्रशासन अलर्ट जस्तै देखिन्थ्यो। शपथ सकेर मन्त्रालयमा पद बहाली गरेपछि उनले गरेको पहिलो निर्णय पनि चुनौतीपूर्ण नै देखिएको छ। गृहमन्त्री लामिछानेले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तलाई न्याय दिन आवश्यक पहल गर्ने निर्णय पनि गरे। शपथ ग्रहणपछि कार्यभार सम्हालेपछि उनले आफ्नो पहिलो निर्णयका रूपमा निर्मला पन्तलाई न्याय दिनका लागि पहल गर्ने निर्णय समेत गरेका छन्। दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार पद बहाली गरे लगत्तै मन्त्री परिषदको बैठक आह्वान गरे। आफ्ना मन्त्रालयमा पद बहाली गरेपछि 3 उपप्रधानमन्त्रीहरू विष्णु पौडेल, नारायण काजी श्रेष्ठ र रवि लामिछाने मन्त्री परिषद बैठकमा भाग लिन प्रधानमन्त्री कार्यालय पुगे। मन्त्रालयको जिम्मेवारी तोक्न बाँकी रहेका मन्त्रीहरू समेत मन्त्री परिषदको बैठकमा सहभागी थिए। प्रधानमन्त्री भएपछि प्रचण्डले मन्त्री परिषदको बैठक बोलाएका हुन्। बैठक सुरु भएपछि प्रधानमन्त्री प्रचण्डले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई तत्कालका लागि सरकारको प्रवक्ता बन्न भनेका थिए। अन्य मन्त्रीहरूले पनि प्रचण्डको प्रस्तावलाई सहजै स्वीकारेका थिए। तर गृहमन्त्री लामिछानेले सरकारको प्रवक्ता बन्ने प्रधानमन्त्री प्रचण्डको प्रस्ताव अस्वीकार गरेका थिए। बैठकमा केही असहजता देखिएको थियो। प्रधानमन्त्री प्रचण्डले दिन लागेको जिम्मेवारी रविले स्वीकार गरेनन्। प्रधानमन्त्रीज्यूले मैले गरेको निर्णय हो, सूचना र सञ्चार प्रविधि मन्त्री नियुक्त नभएसम्म तत्कालका लागि रविजीले सरकारको प्रवक्ता बनिदिनुहोस् भन्नुभएको थियो। तर गृहमन्त्रीज्यूले मान्नु भएन, बैठकमा सहभागी एक मन्त्रीले भनेका छन्। प्रधानमन्त्रीज्यूले केही असहज मान्नुभयो, उनले भने। केही बेरको सवाल जवाफपछि प्रधानमन्त्री प्रचण्डले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई सरकारको प्रवक्ताको जिम्मा दिएका हुन्। उपप्रधानमन्त्री पौडेलले प्रधानमन्त्रीको प्रस्ताव सहजै स्वीकार गरे पनि गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा लामिछानेले आफू मन्त्री परिषदमा समेत प्रतिपक्षको रूपमा आवाज उठाउने भनेका थिए। सरकार बाहिर हुँदा नै प्रचण्ड र रविको सम्बन्ध सुमधुर छैन। एकले अर्काको कडा आलोचना गर्दै आएका छन्। हाल रविको नागरिकता विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। नागरिकताको विषयलाई लिएर विवादमा।
आएका व्यक्तिलाई गृह मन्त्रालयको जिम्मेवारी दिएपछि प्रधानमन्त्री लगायत गठबन्धनका नेताहरूको समेत विरोध भएको छ। गृह मन्त्रालयमा बहाली हुँदै गर्दा सञ्चारकर्मीहरूले रविलाई नागरिकता विवादबारे प्रश्न गरे, तर उनले अदालतमा मुद्दा चलिरहेको भन्दै केही प्रतिक्रिया नदिई उम्किए। नागरिकता विवादबारे आफूमाथि तेर्सिने गरेका प्रश्नको सामना गर्नुपर्ने भएले रविले सरकारको प्रवक्ता हुन अस्वीकार गरेको स्रोतले बताएको छ। पद बहाली गर्ने क्रममा रविले एजेन्डा अनुसार आफू सरकारभित्र पनि प्रतिपक्ष बन्ने सार्वजनिक गरेका थिए। यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा तथा उनका निकटस्थ नेताहरूमाथि तीव्र आलोचना बढेको छ। पत्नी आर्जु राणा देउवा र कोही विश्वासपात्रकै कारण काङ्ग्रेस सत्तामा सबै पद गुमाएको भन्दै सामाजिक सञ्जालमा नेता कार्यकर्ताले देउवाको आलोचना गरेका छन्। पार्टीका जिम्मेवार नेता कार्यकर्ताले नै देउवासहित आर्जु राणा, डाक्टर प्रकाश शरण महत, पूर्णबहादुर खड्का, ज्ञानेन्द्र बहादुर कार्की, बालकृष्ण खाँड, उहाँकी पत्नी मन्जु खाँड, नेताहरू रामचन्द्र पौडेल, विमलेन्द्र निधि, प्रकाशमान सिंह र एनपी साउद समेतलाई लक्षित छरपष्ट गालीको वर्षा गरेका छन्। उनीहरूले के कारण देउवालाई उचालेर राज्यका सबै संरचनामा पार्टीलाई शून्यतातर्फ झारेको उनीहरूको आरोप छ। नेता गुरुराज घिमिरेले त पार्टी सभापति देउवाले संसदीय दलको नेता सभापतिबाटै नैतिकताका हिसाबले राजीनामा दिनुपर्ने समेत बताएका छन्। आम निर्वाचन 2079 को सबै परिणाम आएपछि नयाँ सरकार गठनका लागि काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूबीच भएको चरणबद्ध छलफलमा आलोपालो प्रधानमन्त्री बन्दा पहिलो पालोमा को बन्ने विषयमा कुरा नमिल्दा काङ्ग्रेसले सबै पद गुमाएको हो। यता विभिन्न तीन दल तत्काल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नहुने बताएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र नागरिक उन्मुक्ति पार्टी तत्काल सरकारमा नजाने भएका हुन्। सात दलको समर्थन प्राप्त गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सोमबार प्रधानमन्त्री पदको शपथ लिँदा नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टीबाट जारी कुल 7 जना मन्त्रीले पनि शपथ लिएका थिए। तर राप्रपा, जसपा र नागरिक उन्मुक्तिबाट भने तत्काल सरकारमा सहभागी नहुने प्रतिक्रिया आएको हो। नागरिक उन्मुक्तिले पार्टी बैठकबाट यो निर्णय गरेको छ भने जसपाले राजनीतिक समितिको अर्को साता बन्ने बैठकले ठोस निर्णय गर्नेछ। नागरिक उन्मुक्तिले पार्टी बैठकबाट यो निर्णय गरेको छ भने जसपाले राजनीतिक समितिको अर्को साता बस्ने बैठकले ठोस निर्णय गर्ने भन्ने छ। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सोमबार पार्टी सरकारमा जाने सम्भावना नरहेको बताएका थिए। पार्टीले बुधबारका लागि कार्य सम्पादन समितिको समेत बैठक बोलाएको छ। दर्शकवृन्द, आइतबार दिउँसो गठबन्धन टुट्ने घोषणा गरेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटारबाट हिँडे। प्रधानमन्त्री शेरबहादुर देउवालाई भने गठबन्धन टुट्छ भन्ने रत्तिभर लागेको थिएन। प्रचण्ड हिँड्ने बेला देउवाले भने बालकोटमा कुरा मिलेन भने फेरि आउनुहोला। देउवालाई मात्र होइन, उनी वरिपरिका मानिसलाई पनि गठबन्धन टुट्छ भन्ने विश्वास थिएन, किनभने उनीहरूले दाई सँगसँगै भाउजूको आत्मविश्वास पनि देखेका थिए। गठबन्धनको तेस्रो ठुलो दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि गठबन्धन टुट्नेमा विश्वास थिएन। प्रचण्ड उठेर हिँडेपछि पनि अध्यक्ष नेपालले अझै केही घण्टा समय बाँकी भएको र गठबन्धन जोगाउने कुरा प्रधानमन्त्रीको हातमा रहेको बताएका थिए। आफ्नो निवास खुमलटार गए पनि एमाले अध्यक्ष केपी ओली निवास बालकोट गए प्रचण्ड फर्किएर आउँछन् भन्ने देउवाको कोर टिमलाई पूर्ण भरोसा थियो। बालकोटमा प्रचण्डसहित धेरै दलका नेता भेला हुँदा पनि उनीहरूलाई त्यहाँ सहमति हुन्छ भन्ने विश्वास थिएन। अब प्रचण्डको नाममा सहमति भएको सूचना राष्ट्रपति कार्यालय पठाइएको खबर बाहिर आयो। उनीहरू छाँगाबाट खसे झैँ भए। प्रचण्ड कुनै हालतमा गठबन्धन छाडेर जाँदैनन् र गए पनि एमाले उनलाई प्रधानमन्त्री बनाउँदैन भन्नेमा देउवाको कोर टिम पूर्ण विश्वास थियो। यो विश्वास स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई दिलाएका थिए। यो विश्वासको थप आधार भारत थियो, जसले काङ्ग्रेस र एमाले दुवैसँग कुरा गरेको थियो। यही विश्वासका आधारमा देउवाले प्रचण्डसँग केही साता अघि गरेको समझदारी लत्याएका थिए। नेपाली कङ्ग्रेसमा संसदीय दलका नेताहरूको निर्वाचन हुनुअघि देउवा र प्रचण्डबीच यस्ता साझेदारीको सहमति बनेको थियो। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको उपस्थितिमा भएको उक्त साझेदारीमा सुरुमा प्रचण्ड 2 वर्ष प्रधानमन्त्री बन्ने र पछिको 3 वर्ष देउवा प्रधानमन्त्री बन्ने उल्लेख थियो। दुवैले सहमति लिखित गर्न जरुरी नरहेको बताएका थिए। देउवा र प्रचण्ड 2 वर्ष र माधव नेपाल 1 वर्ष प्रधानमन्त्री बन्ने कुरा मिडियामा आएको भए पनि त्यसमा कुनै सहमति भएको थिएन। देउवाले प्रचण्डसँग गरेको सहमति लत्याउँदै पछि उनलाई भने, तपाईलाई सुरुमा प्रधानमन्त्री दिन साथीहरूले मानेनन्, मैले नसक्ने भएँ। सहमति तोड्न नहुने र प्रचण्डलाई पहिलो चरणमा प्रधानमन्त्री दिनुपर्नेमा अन्तिम समयसम्म रामचन्द्र पौडेल, पूर्णबहादुर खड्का र कृष्ण सिटौलाले बल गरेका थिए। पौडेललाई राष्ट्रपति बनाउन देउवा प्रचण्ड बीच पनि सहमति भएको थियो। आइतबार बिहानको बैठकमा पनि प्रचण्डकै उपस्थितिमा पौडेल, खड्का र सिटौलाले पहिलो चरणमा प्रचण्डलाई प्रधानमन्त्री दिन जोड गरेका थिए। नेता नेपालले पनि सहमति पालना गर्न देउवालाई आग्रह गरेका थिए। सबभन्दा ठुलो जोड पूर्णबहादुर खड्काको थियो। उनले सुरुमा प्रचण्डलाई नै छाड्न बल गरे पनि काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतसँग भने वादविवाद पनि भयो। झन्डै धकेला धकेलको अवस्था समेत आएको थियो, बैठकमा सहभागी एकजनाले भनेका छन्। सहमति विपरीत प्रचण्डलाई प्रधानमन्त्री नदिने निर्णयमा देउवा पुग्नुका पछाडि प्रमुख कारण थियो उनले एमाले अध्यक्ष ओलीसँग छुट्टै गरिरहेको कुराकानी। त्यो कुराकानीमा भारतको पूर्ण समन्वय थियो। पछिल्ला केही दिनदेखि काङ्ग्रेसका दुई नेताले ओलीसँग भेटेर कुराकानी गरिरहेका थिए। एक व्यक्ति देउवाका विश्वासपात्र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, प्रधानमन्त्री पत्नी आरजू राणा देउवाले पनि ओलीसँग भेटेर कुरा गरेको भने पनि त्यसको पुष्टि भने हुन सकेको छैन। काङ्ग्रेस र एमाले बीच भएको उक्त छलफलमा फरक फरक समयमा एमाले नेताहरू शङ्कर पोखरेल र विष्णु पौडेल पनि सहभागी थिए। दुवै दलले प्रचण्डलाई प्रधानमन्त्री नदिने बरु आफूलाई मिलेर सरकार बनाउने सहमति गरेका थिए। प्रचण्डलाई सत्ता बाहिर राख्ने यो खेलमा भारत संलग्न मात्र थिएन, त्यसको सूत्रधार जस्तै नै थियो। यसरी प्रचण्डलाई सत्ता बाहिर राख्न भारतले प्रयत्न गरेको पहिलो पटक होइन। केपी ओलीले संसद विघटन गरेपछि काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी मिलेर सरकार नबनाऊ भनेर भारतले ठूलो प्रयत्न गरेको थियो।